सबैजनालाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज धुर्कोट गाउँपालिकाले सुरु गरेको यो अभियान अन्तर्गत धुर्कोट गाउँपालिका वडा नम्बर 1बाट, त्यसै गरी वडा नम्बर 2, वडा नम्बर 3बाट किसानले उत्पादन गरेका तरकारीलाई बजारीकरणसम्म पुर्याउनको लागि धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा पालिकाको गाडी अनि कर्मचारी साथीहरू यहाँ आइपुग्नु भएको छ। यो बजारीकरण गर्ने काम धुर्कोट गाउँपालिकाले शुभारम्भ गरेको छ। यो तरकारी जुन किसानले उत्पादन गरेको तरकारी छ, ताजा तरकारी, यो बुटवल देवीनगरमा रहेको पहाडी ताजा तरकारी पसलमा सम्झौता गरी यो बजारीकरण गर्ने काम चाहिँ धुर्कोट गाउँपालिकाले शुभारम्भ गरेको छ। किसानले उत्पादन गरेका हरेक वस्तुलाई बजारीकरणसम्म पुर्याउनको लागि गाउँपालिकाले शुभारम्भ गरेको यो कार्यक्रमले निरन्तरता पाओस्। यसरी किसानले उत्पादन गरेका हरेक वस्तुहरू बजारसम्म पुग्दै गर्दा, किसानले उत्पादन गरेको वस्तुको पैसा किसानले पाउँदै गर्दा किसानहरू निकै हर्षित भएको कुरा पनि किसानहरूबाट कुराहरू आइरहेको छ। यसरी उत्पादित वस्तुलाई किसानकै अगाडि तौलेर बजारसम्म पुर्याउने कार्यक्रम गाउँपालिकाले शुभारम्भ गरेको छ। यो कार्यक्रमको निरन्तरता होस्, निरन्तरता पाओस्। किसानले उत्पादन गरेको अर्ग्यानिक तरकारीहरू तपाईँहरूलाई खान मन छ भने बुटवल आसपासमा रहनेले बुटवलको देवीनगर चौपारी नजिकै रहेको पहाडी ताजा तरकारी पसलमा भोलि बिहान ठिक 6 बजे सम्पर्क गर्नुहोला। ताजा तरकारी उपलब्ध भएको छ। धन्यवाद।